अहिलेको सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूलाई सोधेँ कि मैले, तपाईँ कतिवटा के अरे विश्वविद्यालयको कुलपति हुनुहुन्छ थाहा छ भनेर सोधेँ एक दिन। कहाँ थाहा हुनु मलाई, थाहै हुँदैन भन्नु। अब कुलपतिले चाहिँ आफू कुलपति यति एउटा विश्वविद्यालयको कुलपति छु भन्ने थाहा नभएपछि अनि कसरी चाहिँ चल्छ? अनि त्यस्तो किसिमको कुलपति राखेर पनि विश्वविद्यालय कसरी सुधार हुन्छ? राजनीतिकरण विश्वविद्यालयहरूमा कसरी कम गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ जोड दिन्छौँ। तपाईँहरूको आफ्नो आफ्नै छाता ऐन त के अरे आफ्नो आफ्नै ऐन त तपाईँहरूकै हो, किनभने हरेक विश्वविद्यालय चलाउने व्यवस्थापन गर्ने कुराहरू तरिकाहरू फरक हुन्छ, त्यो कुरालाई चलाइँदैन। तर राजनीतिकरणलाई कसरी कम गर्ने भनेको त्यो चाहिँ के हो त भन्दाखेरि कुलपति हुने चाहिँ एउटा स्वच्छ प्राज्ञिक एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीलाई चाहिँ यो कुलपतिको पगरी गुथाउने चाहिँ चलन चाहिँ हटोस् भन्ने कुरा हो। यही कुराले मेरो कान खाइरहेको छ, हेर्नुहोस्, यही कुरा फोन गरिदिनुहोस् भन्नुहुन्छ भन्छन् विद्यार्थीहरूले। मैले परीक्षा फल के अरे परीक्षा शाखालाई, विश्वविद्यालयहरूको परीक्षा शाखालाई मैले फोन गरिरहनु पर्ने कुराहरू त्यो मन्त्रीको कामै त्यो, ल परीक्षा फल निकालिदिनु पर्ने हो र भन्ने। यति सुधार दिनुभयो भने तपाईँहरूलाई विद्यार्थीहरूबाट एकदम कम्प्लेन चाहिँ साह्रै धेरै कम आउँछ। विदेशी नै विद्यार्थीहरू पढ्नको लागि मात्र गएको होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। पढ्न त यहीँ पनि पाइन्छ नि, यहीँ पनि यत्रो धेरै के अरे युनिभर्सिटीहरू छौँ, धेरै युनिभर्सिटी चलाइराखेका छौँ, प्रोग्रामहरू छन्, 101 प्रोग्रामहरू चाहिँ पढाइराखेका छौँ। पढ्नको त खाँचो होइन, पढ्नु के को खाँचोले गएको त उनीहरू भन्दाखेरि एउटै कुरा छ कि विद्यार्थीहरू विदेशी नै जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरूमा चाहिँ विदेशमा गएर पढ्यो भने, नेपालमा पढ्यो भने यहाँ जागिर पाउने चाहिँ चान्स एकदम कम छ, विदेशमा गएर पढ्यो भने त्यहाँ जागिर र मौका चाहिँ राम्रो पाइन्छ। त्यतिले आकर्षण गरेको छ। म मन्त्री भएको भोलिपल्टदेखि मलाई चाहिँ यो विश्वविद्यालयहरूले चाहिँ लिएको विभिन्न किसिमको लिएको जाँचहरू, जाँचको परीक्षाफलहरू नभएको, जाँच चाहिँ समयमा नभएको, यस्ता कुराहरू चाहिँ भोलिपल्टदेखि नै पहिलो म मन्त्री भएपछि आएको पहिलो चाहिँ के भन्छ यस्तो किसिमको रिपोर्टहरू भनौँ न विद्यार्थीहरूबाट चाहिँ आएको थियो। त्यही भएर मैले नै के भनेको थिएँ भने होइन यो जाँचको रिजल्टहरू त छिटो हुनुपर्ने भन्दाखेरि छिटो नहुने रहेछ। 8-9 महिना भइसक्यो जाँचको रिजल्ट भएको छैन भन्छ। जाँच गर्नको लागि अहिलेसम्म चाहिँ यो के भन्छ रुटिन चाहिँ बनेको छैन, यति रुटिन निकाल्ने भनेको रुटिनै निकालेन। यस्ता किसिमका मैले सुन्नै नपर्ने कुराहरू हो के त्यो। त्यस्तो किसिमको जुन छ त्यस्तो किसिमको चाहिँ कुराहरू विद्यार्थीहरूले मलाई चाहिँ सुनाउनु नपर्ने कुराहरू तर सबैभन्दा धेरै सुनिएको छ। र अहिलेसम्म पनि ल 2 महिना भयो म के अरे मन्त्री भएको, अहिलेसम्म पनि परीक्षाफल अहिलेसम्म आएन, जाँच चाहिँ टाइममा भएन भन्ने कुराहरू चाहिँ यो आएको छ। र यस कारणले यो ठुलो कुरा त होइन, यो त सबैले यसो दत्तचित्त लाएर काम गर्यो भनेदेखि त हुनुपर्ने कुरा हो। र तपाईँहरूलाई विश्वास नलाग्ला, अरू मन्त्रीलाई के भन्थ्यो थाहा छैन, तर यो कुरा चाहिँ मलाई दिनदिनै आउँछ विद्यार्थीहरूको कुरा। परीक्षाफल प्रकाशित गरेन, अनि परीक्षाफल लिन गयो, ट्रान्सक्रिप्ट लिनको लागि दशौँ दिन चाहिँ लगाइदियो ट्रान्सक्रिप्ट लिनलाई। ल अब ट्रान्सक्रिप्ट चाहिँ बनेन, यस्ता त्यस्ता कुराहरू यो चाहिँ जुन साधारण साधारण कुराहरू हो। आज यो युजिसीको 32औं वार्षिकोत्सवको अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यूहरू, हाम्रो विभिन्न विश्वविद्यालयबाट आउनुभएका भिसीज्यूहरू, पूर्व भिसीज्यूहरू, पूर्व हाम्रो विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्षहरू, सदस्यज्यूहरू र सम्पूर्ण अरू विज्ञ साथीहरू, यो अनुदान आयोगको सम्पूर्ण कर्मचारी साथीहरू, आज चाहिँ जिन्दगीमा नौलो नौलो कुरा सिक्दैछु, किनभने यस्तो किसिमको यो प्राज्ञिक कार्यक्रमहरूमा म चाहिँ कहिले पनि नगएको मान्छे, गाउँ गाउँ डुल्ने है, अनि यस्तो किसिमको कार्यक्रमहरूमा कहिले पनि नगएको, नगरेको, नसुनेको, थाहै नभएको कुराहरू अब यो चाहिँ मेरो भनौँ न यो अवसरमा चाहिँ मैले सिक्दैछु। अब यसमा खास गरी मैले भन्नुपर्ने कुराहरू, निर्देशनहरू र मैले दिनुपर्ने भनौँ न, अब नेपालमा के भन्छ भन्दाखेरि के भन्छ यो शिक्षा दिने भनौँ न, यस्ता कुराहरू म केही गर्न चाहन्न, किनभने यो म गर्ने मान्छे पनि होइन, जान्ने मान्छे पनि होइन। उपदेश दिने भन्छन्, उपदेश दिने चाहिँ म चाहन्न। र अब पहिलो कुरा त मैले थाहा पाएँ, यो अस्ति नै सोधेको भए नि हुनुपर्थ्यो, सोध्नु पर्थ्यो, सोधिनँ छु। आज चाहिँ आएर के थाहा पाएँ भनेदेखि यो विश्वविद्यालय अनुदान आयोगको वार्षिक बजेट करिब करिब 9 अरब रुपियाँ रहेछ, 19 अरब। र यो 19 अरब चाहिँ अब हाम्रो विश्वविद्यालयहरूमा 15वटा विश्वविद्यालयहरूमा जाँदो रहेछ भन्ने कुरो थाहा भयो। अब कसले कति पाउनु भएको छ, के कसरी पाउनु भएको छ त्यो चाहिँ थाहा भएन। र अर्को कुरो के थाहा भयो भने तपाईँहरूको चाहिँ यो राष्ट्रिय क्यालेन्डर युजिसी मार्फत चाहिँ हरेक विश्वविद्यालयको युजिसीले बनाएको होला, सायद युजिसीले राष्ट्रिय क्यालेन्डर बनाएर हरेक विश्वविद्यालयहरूलाई चाहिँ दिनुभएको छ होला। र त्यो राष्ट्रिय क्यालेन्डर रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। अब क्यालेन्डरमा चाहिँ अब विश्वविद्यालयहरूको पठन पाठनको क्यालेन्डरहरू होला, त्यसमा जाँच लिने क्यालेन्डर होला, अनि परीक्षाफल प्रकाशित गर्ने क्यालेन्डरहरू होला है। तर यो थाहा पाउँदाखेरि मलाई अचम्म किन लाग्यो भने म मन्त्री भएको भोलिपल्टदेखि मलाई चाहिँ यो विश्वविद्यालयहरूले चाहिँ लिएको विभिन्न किसिमको लिएको जाँचहरू, जाँचको परीक्षाफलहरू नभएको, जाँच चाहिँ समयमा नभएको, यस्ता कुराहरू चाहिँ भोलिपल्टदेखि नै पहिलो म मन्त्री भएपछि आएको पहिलो चाहिँ के भन्छ यस्तो किसिमको रिपोर्टहरू भनौँ न विद्यार्थीहरूबाट चाहिँ आएको थियो। त्यही भएर मैले नै के भनेको थिएँ भने होइन यो जाँचको रिजल्टहरू त छिटो हुनुपर्ने भन्दाखेरि छिटो नहुने रहेछ। 8-9 महिना भइसक्यो जाँचको रिजल्ट भएको छैन भन्छ। जाँच गर्नको लागि अहिलेसम्म चाहिँ यो के भन्छ रुटिन चाहिँ बनेको छैन, यति रुटिन निकाल्ने भनेको रुटिनै निकालेन। यस्ता किसिमका मैले सुन्नै नपर्ने कुराहरू हो के त्यो। त्यस्तो किसिमको जुन छ त्यस्तो किसिमको चाहिँ कुराहरू विद्यार्थीहरूले मलाई चाहिँ सुनाउनु नपर्ने कुराहरू तर सबैभन्दा धेरै सुनिएको छ। र अहिलेसम्म पनि ल 2 महिना भयो म के अरे मन्त्री भएको, अहिलेसम्म पनि परीक्षाफल अहिलेसम्म आएन, जाँच चाहिँ टाइममा भएन भन्ने कुराहरू चाहिँ यो आएको छ। र यस कारणले यो ठुलो कुरा त होइन, यो त सबैले यसो दत्तचित्त लाएर काम गर्यो भनेदेखि त हुनुपर्ने कुरा हो। र तपाईँहरूलाई विश्वास नलाग्ला, अरू मन्त्रीलाई के भन्थ्यो थाहा छैन, तर यो कुरा चाहिँ मलाई दिनदिनै आउँछ विद्यार्थीहरूको कुरा। परीक्षाफल प्रकाशित गरेन, अनि परीक्षाफल लिन गयो, ट्रान्सक्रिप्ट लिनको लागि दशौँ दिन चाहिँ लगाइदियो ट्रान्सक्रिप्ट लिनलाई। ल अब ट्रान्सक्रिप्ट चाहिँ बनेन। यस्ता त्यस्ता कुराहरू यो चाहिँ जुन साधारण साधारण कुराहरू हो, यो साधारण साधारण कुराहरू चाहिँ क्यालेन्डरमा परेको होला। र अब फेरि यही चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्डको हाम्रो चाहिँ अध्यक्ष के हुनुहुन्छ उहाँसँग चाहिँ कुरा गर्दाखेरि जस्तो एसईईको र प्लस टूको चाहिँ जाँचमा करिब करिब 5 लाखभन्दा बढी विद्यार्थीहरू हुँदो रहेछन्। एसईईको 5 लाख जति, प्लस टूको 5 लाख जति।
अब तिनीहरूको चाहिँ जाँच लिएर अनि 3 महिनाभित्रमा त उहाँहरूले चाहिँ परीक्षाफल प्रकाशित गर्नुहुन्छ। अब यसमा के देखिन्छ भने यो 8-9 महिनासम्म पनि परीक्षा नहुने अनि यो सबै कुराहरू टाइममा नहुने कारणहरू त्यसमा चाहिँ हाम्रो प्राध्यापकज्यूहरूको सरहरूको चाहिँ अलिकति लापरवाही देखिन्छ। लापरवाहीलाई चाहिँ अलिकति कसरी कन्ट्रोल गर्ने हो, अब गर्नुपर्ने त युजिसीले त होइन, यो गर्नुपर्ने कुरा चाहिँ भिसिज्यूहरूले गर्नुपर्ने हो, त्यो चाहिँ राम्रोसँग गर्नु होला भन्ने मेरो एउटै गुनासो हो। यो चाहिँ ठुलो गुनासो, फेरि सानो गुनासो नठान्नु होला। परीक्षाफल टाइममा परीक्षा लिइदिनु होला, टाइममा परीक्षाफल निकालिदिनु होला र परीक्षाफल निस्किसकेपछि त्यो ट्रान्सक्रिप्टहरू के के वितरण गर्ने कुरो यति राम्रोसँग एकदम विद्यार्थीहरूलाई चाहिँ दुःख नदिकन गरिदिनु होला। किनभने यही कुराले मेरो कान खाइरहेको छ, हेर्नुहोस्, यही कुरा फोन गरिदिनुहोस् भन्छन् विद्यार्थीहरूले। मैले परीक्षा फल के अरे परीक्षा शाखालाई, विश्वविद्यालयहरूको परीक्षा शाखालाई मैले फोन गरिरहनु पर्ने कुरा हो र त्यो मन्त्रीको कामै त्यो ल परीक्षाफल निकालिदिनु पर्ने हो र भन्ने यति सुधारिदिनु भयो भने तपाईँहरूलाई विद्यार्थीहरूबाट एकदम कम्प्लेन चाहिँ साह्रै धेरै कम आउँछ र विद्यार्थीहरूको चाहिँ चित्त पनि बुझ्छ। यो एउटा कुरोहरू। र अर्को कुरो चाहिँ यो EMIS जुन कुरा छ विश्वविद्यालयहरूको त्यो छैन भन्दाखेरि मलाई चाहिँ अचम्म लाग्यो। अचम्म किन लाग्यो भने अब यो कुरा त शिक्षा मन्त्रालयले हरेक यो विद्यालयहरूको त बनाइसकेको रहेछ। यो कुरा पनि म आएर मैले हेरेँ, हरेक चाहिँ अब विश्वविद्यालय कलेजहरूभन्दा त स्कुल त धेरै नै गुणा धेरै होला नि त। हरेक स्कुलहरूको चाहिँ सम्भव हुने, विश्वविद्यालयको चाहिँ किन नहुने? विद्यार्थी सङ्ख्या पक्कै पनि कम छन् अनि क्याम्पसहरू पनि पक्कै पनि कम छन्, थोरैको त झन् छिटो हुनुपर्ने। अब विद्यालयहरूले चाहिँ गर्न सक्ने, तर विश्वविद्यालयले चाहिँ किन गर्न सकेन? कुन विद्यार्थी कुन कलेजमा कति विद्यार्थी छन् उनीहरूको चाहिँ सबै सम्पूर्ण रेकर्ड, सम्पूर्ण ट्रान्सक्रिप्टहरू के के हो, परीक्षाफलका नतिजाहरू, त्यो सबै कुराहरूको चाहिँ त्यति गर्नलाई त साह्रै ठुलो खर्च त लाग्दैन होला, साह्रै ठुलो समस्या पनि होइन होला भन्ने कुरो चाहिँ यो यसमा चाहिँ म गर्न चाहन्छु। किनभने यसले चाहिँ नेपालमा कतिवटा विद्यालय छन्, कुन विश्व के अरे कुन क्याम्पसमा चाहिँ कति विद्यार्थीहरू छन्, कस्तो छन् भन्ने कुराहरू यसले चाहिँ थाहा पाएको नपाउँदो रहेछ। यो चाहिँ एकदम अहिलेको यो डिजिटल एजमा यो चाहिँ जान्नै पर्ने कुराहरू, गर्नै पर्ने कुराहरू रहेछ। र अब मलाई चाहिँ अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यो अघिको यो जुन रिपोर्ट छ, रिपोर्टमा आएको कुराहरूमा अब इन्क्युबेसन सेन्टरहरू हाम्रो विश्वविद्यालयहरूमा ज्यादै कम छ, न्यून छन्। अब त्यसलाई छन् भन्ने कि छैनन् भन्ने है। इन्क्युबेसन सेन्टर भन्ने कुरा त हरेक विश्वविद्यालयमा हुनु पर्यो। इन्क्युबेसन सेन्टर भनेको अब त्यहाँ चाहिँ कसैले त्यो पढाइको कुरा, पढ्ने कुरा त कोर्सहरू अब त पढाइन्छ, अब विभिन्न किसिमको कोर्सहरू हुन्छ, त्यो पढ्छन्, जाँच दिन्छन्, पास हुने पास हुन्छन्, फेल हुने फेल हुन्छन्, त्यो त बेग्लै कुरा भयो। तर इन्क्युबेसन सेन्टर भनेको त्यो पढाउने विषय त होइन, त्यो त त्यहाँ चाहिँ इन्क्युबेसनमा कसैले केही नयाँ आइडिया, नयाँ इनोभेसन रिसर्च गरेर केही नयाँ कुराहरू निकाल्न चाह्यो भने तिनीहरूलाई चाहिँ एउटा ठाउँ दिने हो। अब त्यत्रो त्यत्रो विश्वविद्यालयको चाहिँ के भन्छ भौतिक निर्माणका कामहरू, भौतिक पूर्वाधारहरू खडा गर्न सकिन्छ भने एउटा विश्वविद्यालयमा यस्ता किसिमका इन्क्युबेसन सेन्टरहरू चाहिँ हुनुपर्ने हो कमसेकम एक एकवटामा। अब त्यो इन्क्युबेसन सेन्टरलाई चाहिँ एउटा आफ्नो विश्वविद्यालयको अभिन्न अङ्गको रूपमा मान्नुपर्ने हो। तर त्यो इन्क्युबेसन सेन्टर खोल्नको लागि पनि युजिसीकै मुख ताकेर त भएन, ताक्ने त युजिसीकै हो, तर कार्यक्रममा त राख्नु पर्यो नि। धेरै विश्वविद्यालयहरूले र आफ्नो इन्क्युबेसन सेन्टरहरू खोल्ने, त्यहाँ चाहिँ आफ्नो स्टार्टअपहरूलाई चाहिँ के अरे प्रोत्साहन दिने, अब रिसर्च इनोभेसन गर्ने कुराहरू, खास गरी अप्लाइड रिसर्चमा अप्लाइड रिसर्च भनेको यो धेरैले कुरा के बुझ्छन् भने साइन्समा मात्रै हुन्छ भन्ने कुरा हो। साइन्स र इन्जिनियरिङमा मात्रै हुने होइन, अरू के अरे म्यानेजमेन्टमा पनि हुनसक्छ, एजुकेसनमा हुनसक्छ, जुनसुकै पनि फिल्डमा चाहिँ हुनसक्छ। त्यस्ता किसिमका स्टार्टअप र इन्टरप्रेनरहरूलाई धेरैभन्दा धेरै जति सकिन्छ, अब धेरैभन्दा धेरै भन्नाले अब सबैलाई त नसकिला, जति सकिन्छ त्यो कुरामा चाहिँ एकदम प्रायोरिटी दिनु पर्यो। र जुन लेबर मार्केट ड्रिभन प्रोग्रामहरू जुन छ तपाईँहरूले भन्नुभएको छ, त्यो प्रोग्रामहरू चाहिँ अब चलाउनु त भयो होला, तर कति इफेक्टिभ छ त्यो आफैले चाहिँ त्यसको मूल्याङ्कन गर्नुहोस् र अनि राम्रो काम कति राम्रो प्रभावकारी भएको छ कि छैन त्यो चाहिँ मूल्याङ्कन गरेर त्यसलाई चाहिँ अझै गर्नु पर्यो। किनभने अब हामीलाई यो कुरामा चाहिँ जोड दिनुपर्छ। अहिले हामीले भनेको उहिलेको जस्तो हाम्रो पालामा आइए बिएसम्म पढ्न पायो भने बस पुग्यो, एउटा सर्टिफिकेट आइए बिएको सर्टिफिकेट लिन पायो भनेदेखि धेरै ठुलो मानिन्थ्यो। तर अब अहिले चाहिँ के छ त भन्दाखेरि अब परिस्थिति, विश्वको परिस्थिति होइन, अब सबै ग्लोबलाइजेसनका यस्ता कुराहरूले गर्दाखेरि अब हाम्रो आवश्यकता त धेरै फरक भइसक्यो नि, पहिलाको जस्तो पढाइदिउँसम्म मात्रैको कुरा भएन। त्यस कारणले यो कुरामा चाहिँ जोड दिनु होला र त्यो प्रोग्रामहरू सकेसम्म धेरै गर्नुहोला। त्यो कुरा चाहिँ मैले चाहिँ कसरी भन्दाखेरि मार्केटमा कस्तो किसिमको लेबर चाहिन्छ भन्ने कुराहरू चाहिँ अध्ययन भएको छैन होला। अब त्यस लेबरमा पनि अलिकति हाई क्लासको लेबरहरू र अलिकति मध्यम क्लासको लेबरहरू, यो कुराहरू चाहिँ अलिकति दिएको भएको देखिँदैन। किनभने विभिन्न उद्योग धन्दाहरूमा जाँदाखेरि सबै उद्योगहरूले बाट मैले सुनेको कुरा के छ भने मान्छे नै पाउँदैन भन्छ। अनि उद्योगहरूमा काम गर्नेहरू धेरैजसो सबैजसो धेरैजसो उद्योगहरूले गएर हेर्नुहोस् तपाईँहरूले, अधिकांश उद्योगहरूमा त्यो काम गर्ने लेबरहरू भनेको बाहिरबाट दक्षिणबाट आउनुभएको छ, हाम्रो भारतबाट आउनुभएको छ। अनि नेपालीहरूलाई चाहिँ पाउँदै पाउँदैन अरे, अथवा पाए पनि नेपालीहरू बस्नै चाहँदैन। बाहिर चाहिँ नेपालीहरू लेबर हुन चाहने, नेपालमै लेबर हुन नचाहने स्थिति कसरी सिर्जना भयो भन्दाखेरि सायद अब त्यो अनुसारको प्रोग्रामहरू हामीले सञ्चालन गरेको छैनौँ होला भन्ने कुराहरू हो। अब चुनौती त सबैलाई थाहा छ, हाम्रो नेपालको चुनौती, विश्वविद्यालयहरूको चुनौती भनेको अब विद्यार्थीहरू धेरैभन्दा धेरै विद्यार्थीहरू अब विदेश पढ्न जाने भएर अब कतिपय विश्वविद्यालयहरूमा कतिपय प्रोग्रामहरूमा विद्यार्थीहरू नै कम भएको छ, एकदमै कम भएको छ भन्ने कुरा हो। अब यो कुरा एउटा ठुलो चुनौती त हो, तर यसलाई यो चुनौतीलाई कसरी सामना गर्ने त भन्ने विषयमा चाहिँ अब हामीले त्यही हो, विदेशिनुबाट रोक्नको लागि के हुनु पर्यो भन्दाखेरि त्यो विदेशी नै विद्यार्थीहरू पढ्नको लागि मात्र गएको होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। पढ्न त यहीँ पनि पाइन्छ नि, यहीँ पनि यत्रो धेरै के अरे युनिभर्सिटीहरू छौँ, धेरै युनिभर्सिटी चलाइराखेका छौँ, प्रोग्रामहरू छन्, 101 प्रोग्रामहरू चाहिँ पढाइराखेका छौँ। पढ्नको त खाँचो होइन, पढ्नु के को खाँचोले गएको त उनीहरू भन्दाखेरि एउटै कुरा छ कि विद्यार्थीहरू विदेशी नै जति पनि विद्यार्थीहरू छन् ती विद्यार्थीहरूमा चाहिँ विदेशमा गएर पढ्यो भने, नेपालमा पढ्यो भने यहाँ जागिर पाउने चाहिँ चान्स एकदम कम छ, विदेशमा गएर पढ्यो भने त्यहाँ जागिर र मौका चाहिँ राम्रो पाइन्छ, त्यतिले आकर्षण गरेको छ। त्यस कारणले यसको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि इन्टरप्रेनरसिप र स्टार्टअपहरूलाई चाहिँ अझै फोकस गर्नु पर्यो। अहिले चाहिँ भनौँ न 19 अरबको चाहिँ तपाईँहरूले यो बजेट राख्नु भएको छ, अब त्यसमा 1-2 अरब रुपियाँ चाहिँ अब यस्तो किसिमको इन्टरप्रेनरसिप विकासको लागि स्टार्टअपहरूलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ 1-2 अरब त थप्नुपर्छ होला। यो अहिले जति यहाँ जति 19 अरबको बजेट छ, 1-2 अरब थपेन भने हामीले नेपालमा नै अब यो इन्टरप्रेनरसिपको विकास गर्न सक्दैनौँ, अनि के अरे अनि स्टार्टअपहरू पनि बन्दैनन्। अब स्टार्टअप बन्नलाई फेरि के कुरा छ भन्दाखेरि इनोभेसन सेन्टरै चाहिन्छ।
स्टार्टअप भनेको एकैचोटि उम्रिने चिज होइन। इनोभेसन सेन्टरमा चाहिँ इनोभेसन गरेर सफल भएकाहरू बल्ल स्टार्टअप बन्ने हो। नेपालमा स्टार्टअप प्रोग्राम, स्टार्टअपहरूलाई चाहिँ मद्दत गर्ने भन्ने किसिमका प्रोग्रामहरू धेरैले ल्याएको छ। उद्योग मन्त्रालयले ल्याएको छ, हाम्रो उद्योग वाणिज्य महासङ्घहरूले पनि ल्याएका छन्। अब स्टार्टअपहरूलाई मद्दत गर्ने भन्छन्, तर स्टार्टअपै भएन भने केलाई मद्दत गर्ने? र नेपालमा स्टार्टअप त छन्, नाममात्रका स्टार्टअपहरू धेरै छन्, गर्न खोजिरहेका छन् र सफल भएका छैनन्। त्यो स्टार्टअप किन बनेन नेपालमा भन्दाखेरि रिसर्च एन्ड इनोभेसन, खास गरी एप्लाइड फिल्डमा चाहिँ रिसर्च एन्ड इनोभेसन नभएको हुनाले चाहिँ स्टार्टअपहरू नबनेको हो। र स्टार्टअपले बनेर कुनै चाहिँ कुरामा चाहिँ अनुसन्धान गरेर उनीहरू इन्टरप्रेनर हुनको लागि, स्टार्टअप भनेको त इन्टरप्रेनरभन्दा अघिल्लो, त्योभन्दा अघिल्लो ऊ हो नि, स्टेज हो नि। अनि स्टार्टअप सफल भयो भने पो बल्ल चाहिँ इन्टरप्रेनर बन्छ। मान्छे एकैचोटि इन्टरप्रेनर त कोही पनि बन्दैन नि। त्यसैले स्टार्टअपहरूलाई चाहिँ निकाल्नको लागि तल चाहिँ के हुनु पर्यो, रिसर्च इनोभेसन हुनु पर्यो। हरेक विश्वविद्यालयमा इनोभेसन सेन्टर हुनुपर्छ भनेर मैले भनिराखेको छु। कोही कोही विश्वविद्यालयहरूमा अलिअलि सुरु भएको छ, तर इनोभेसन सेन्टर भनेर त्यहाँ चाहिँ इन्क्युबेसन सेन्टर भनौँ, इनोभेसन सेन्टर भनौँ, जे नाम दिउँ होइन, अब त्यो चाहिँ हुनुपर्छ। र त्यसको लागि चाहिँ अझै पनि चाहिन्छ बजेट त 2-3 अरब रुपियाँ त बढी चाहिन्छ। र त्यस किसिमले यो बजेटहरू बनाउँदाखेरि यो रिसर्च इनोभेसनको लागि, स्टार्टअपहरूलाई मद्दत गर्नको लागि चाहिँ यो बजेट चाहिँ धेरै कम भएको देखिन्छ। बजेटको लागि चाहिँ मैले तपाईँहरूलाई पनि थाहा छ, यस्तै किसिमको रिसर्च इनोभेसनहरूको लागि सरकारले माग गरेको त मैले जिडिपीको 1% छुट्याउनुपर्छ भनेको हो, तर सरकारको साह्रै लाचारीपना देखेपछि उति बेला ल ठिकै छ जिडिपीको नभए पनि अब पुँजीगत खर्चको 1% छुट्याउँ भन्दाखेरि करिब वर्षमा 3 अरब जति, 3-3.5 अरब जति छुट्टिने रहेछ। अब त्यो 3-3.5 अरब चाहिँ खास गरी स्टार्टअपहरूलाई, रिसर्च इनोभेसनहरूलाई गरेर उनीहरूलाई इन्टरप्रेनर बनाउने कुरामा हरेक विश्वविद्यालयहरूलाई चाहिँ त्यस्ता किसिमका सेन्टरहरू खोल्नमा चाहिँ खर्च गर्ने हो त्यो कुरा। अब तपाईँहरूको अर्को कुरा छ, एकाडेमिक रिसर्चको कुराहरू छ। एकाडेमिक रिसर्चको लागि छुट्टै हो, किनभने त्यसको लागि चाहिँ अहिले पनि अलिअलि छ, तर त्यो पनि अपुग छ। तर इन्क्युबेसन सेन्टरहरू चलाउनको लागि, रिसर्च इनोभेसन सेन्टरहरू चलाउनको लागि चाहिँ बजेटै नभएको हुनाले त्यो गर्न नसक्नु भएको भन्ने कुरा पनि थाहा छ। तर सरकारले बजेट नदिए पनि के कसरी हुन्छ विश्वविद्यालयहरूमा तपाईँहरूले नै अलिकति ब्रेन स्टोर्मिङ गरेर त्यस्तो किसिमको सुरुवात गरेको भए पनि हुन्थ्यो। र अहिले चाहिँ एउटा के छ भन्दाखेरि अहिलेको यो छोटो समयमा, यो छोटो भनेको मेरो 6 महिना, 6 महिनामा 4 महिना छ अब बाँकी, अब 4 महिनामा पनि अब काम गर्न सक्ने समय त छैन। एउटा कुरा के प्रयास गरिरहेको छु भने त्यो जुन 1% पुँजीगत खर्चको 1% जुन बजेट हो त्यो व्यवस्था चाहिँ अब निरन्तर रूपमा आओस्, म गए पनि आओस् भन्ने किसिमले अब के कसरी गर्न सकिन्छ त्यसमा चाहिँ प्रयास चाहिँ हुँदैछ। र त्यो प्रयास सफल भयो भने तपाईँहरूले पनि 2-3 अरब रुपियाँबाट केही करोड त पक्कै पनि भागमा त पर्ला नि भन्ने कुरा चाहिँ छ, त्यो कुरा छ। र अब यो युनिभर्सिटीहरूले चाहिँ धेरै सम्बन्धन दिने मात्रै युनिभर्सिटीहरूको ध्यान हुन्छ, धेरैभन्दा धेरै कसले चाहिँ धेरै सम्बन्धन दिने भनेर कम्पिटिसन गरे जस्तै पनि सुनिन्छ। र अहिले भर्खरै भन्नुभयो करिब 505वटा कलेजमा 100वटा भन्दा कम विद्यार्थीहरू छन्, यो भन्ने कुराहरू चाहिँ अब यो के कारणले भएको हो तपाईँहरूले गर्नुहोला। र कतिपय चाहिँ यसमा के अरे यो कलेजहरू त बन्द पनि भइसक्यो होला। त्यसैले यो culture of research and innovation भन्ने कुरालाई चाहिँ मैले मात्रै जोड दिएँ, यही कुरालाई बढी जोड दिएँ। र अब अरू कुराहरू त यो 10 वर्ष 10-12 वर्ष अगाडिदेखि चाहिँ यो अम्ब्रेला एक्ट भन्ने चाहिँ बन्दै रहेछ, बन्न सुरु भएको रहेछ, अनि विभिन्न चरण पार गरेको रहेछ र त्यहाँ आएर थन्किएर बसेको रहेछ है। चरण पार गरिसकेर यसलाई चाहिँ अब के अरे उस गरेर यसमा चाहिँ छलफल गरेर के गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामी यसमा लागेका छौँ। यसको लागि हाम्रो युजिसीको अध्यक्षज्यूको अध्यक्षतामा एउटा कार्यदल गठन गरेको छ। यो काम चाहिँ छिट्टै यो रातारात काम गर्नुपर्ने छ र अब के गर्ने त भन्ने कुरामा अब हरेक युनिभर्सिटीहरूको तपाईँहरूको आफ्नो ऐन छ, आफ्नो आफ्नो ऐन छ। त्यो ऐनलाई हामी त्यति चाहिँ छुँदैनौँ, त्यति गर्दैनौँ। तर यसमा एउटै कुरालाई चाहिँ के फोकस गरिन्छ भने राजनीतिकरण विश्वविद्यालयहरूमा कसरी कम गर्न सकिन्छ त्यो कुरालाई चाहिँ जोड दिन्छौँ। तपाईँहरूको आफ्नो आफ्नै छाता ऐन त के अरे आफ्नो आफ्नो ऐन त तपाईँहरूकै हो, किनभने हरेक विश्वविद्यालय चलाउने व्यवस्थापन गर्ने कुराहरू तरिकाहरू फरक हुन्छ, त्यो कुरालाई चलाइँदैन। तर राजनीतिकरणलाई कसरी कम गर्ने भनेको त्यो चाहिँ के हो त भन्दाखेरि कुलपति हुने चाहिँ एउटा स्वच्छ प्राज्ञिक एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीलाई चाहिँ यो कुलपतिको पगरी गुथाउने चाहिँ चलन चाहिँ हटोस् भन्ने कुरा हो। एक जमाना थियो नेपालमा एउटै त्रिभुवन विश्वविद्यालय थियो, उति बेला राजा चाहिँ उति बेला महाराजधिराज चाहिँ कुलपति हुने चलन थियो। तर अहिले त त्यसरी चाहिँ प्रधानमन्त्रीलाई अनि त्यही अनुसार राजा हटिसकेपछि प्रधानमन्त्री हुने व्यवस्था आयो र अब कतिपय प्रधानमन्त्रीलाई यो पनि थाहा छैन। यो कुरा मैले हाम्रो अहिलेको सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूलाई सोधेँ कि मैले, तपाईँ कतिवटा के अरे विश्वविद्यालयको कुलपति हुनुहुन्छ थाहा छ भनेर सोधेँ एक दिन। कहाँ थाहा हुनु, मलाई थाहै हुँदैन भन्नु। अब कुलपतिले चाहिँ आफू कुलपति यति एउटा विश्वविद्यालयको कुलपति छु भन्ने थाहा नभएपछि अनि कसरी चाहिँ चल्छ? अनि त्यस्तो किसिमको कुलपति राखेर पनि विश्वविद्यालय कसरी सुधार हुन्छ? यस्तो किसिमले यसलाई चाहिँ समयअनुसार समयको माग अनुसार संसार त धेरै चेन्ज भइसक्यो नि, संसार धेरै चेन्ज भइसक्यो। त्यस कारणले समयको माग अनुसार चाहिँ कुलपति चाहिँ सक्षम व्यक्ति चाहिँ कुलपति हुने भन्ने हो। अब चुन्नु त पर्यो, अब त्यसलाई कसरी चुन्ने त? सक्षम व्यक्ति कुनै राजनीतिक चाहिँ दबाब बिना सक्षम व्यक्तिलाई कुलपति कसरी चुन्ने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ कुरा हो। हाम्रो गणेश सरले पनि अहिले भन्नुभयो चाहिँ अलिकति त्यसमा मनोनित गर्दाखेरि चाहिँ अब राजनीतिज्ञहरूको, मन्त्रीहरूको भयो, प्रधानमन्त्रीहरूको भयो, कुनै राजनीतिक नेताहरूको चाहिँ दबाब नपर्ने किसिमले गर्ने भन्नुभएको छ। त्यो कुरालाई चाहिँ हामीले हेरिएको छ र अब यसमा चाहिँ गभर्मेन्टको आँखा नलागोस् भन्ने कुरा हो। सरकार त्यो व्यक्ति छान्दाखेरि अरू अरू कुरामा त गभर्मेन्टको आँखा लाग्नै पर्यो, किनभने गभर्मेन्टले पैसा दिएन भने के अरे युनिभर्सिटी चल्ने त कुरो भएन, होइन? त्यो कुलपति छान्ने काममा गभर्मेन्टको आँखा नलागोस् भन्ने कुरा निकै गाह्रो छ, होइन? अब यो तपाईँहरूको एउटा चाहिँ के छ त भन्दाखेरि यो सदस्य सचिव 11 महिना कति भयो भन्नुभएको छ, गर्ने भन्दा भन्दै यहाँ अलिकति ढिलो भएको छ। तर अब छिट्टै अब यसमा के त भन्दाखेरि कसरी चाहिँ यो सदस्य सचिव मेम्बर सेक्रेटरी छान्ने भन्ने कुरामा चाहिँ अब कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी छलफल चाहिँ निरन्तर रूपमा चालिराखेकै हो। अब सदस्य सचिवले नै यो युजिसीलाई सबै सम्पूर्ण कुराहरू सञ्चालन गर्ने हुनाले अब योग्य व्यक्ति खोज्ने, योग्य व्यक्ति कसरी छान्ने त? अब अनुहार हेरेर कसैको योग्य व्यक्ति थाहा हुँदैन, होइन? अब योग्य व्यक्ति नाप्ने कुनै मसिन यन्त्र छैन, तैपनि अब त्यसमा चाहिँ छानबिन चाहिँ राम्रैसँग गरौँ भनेर चाहिँ अलिकति टाइम लगाएको हो। अब चाहिँ टाइम चाहिँ सिद्धिन लागिसकेको छ, ल छिटै प्रतीक्षा गर्नु होला। ल धन्यवाद छ।